नमस्कार, नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा स्वागत छ। आज विजया दशमी अर्थात् दशैंको टीका, हिन्दू नेपालीहरूको ठूलो पर्व दशैं अन्तर्गत आज मान्य जनबाट टीका र आशीर्वाद ग्रहण गर्ने प्रचलन छ। र आज हामी विशेषतः दशैं र दशैमा टिकाको महत्व सहित अन्य आयामको चर्चा गर्दैछौँ र स्टुडियोमा हुनुहुन्छ पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष डाक्टर रामचन्द्र गौतम। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आज टिकाको साइत कति बजे छ?
टिकाको साहित्य आज चाहिने विशेष गरेर पहिला चाहिने देवीलाई विसर्जन गर्नुपर्ने हुन्छ क्या। हामीले चाहिने घटस्थापनाको दिनमा चाहिने उहाँलाई आह्वान गऱ्यौँ, बोलायौँ र यो आश्विन
नवरात्रभरि पूजा
शुक्ल प्रतिपदादेखि चाहिने उहाँलाई हाम्रो घरमा राखेका छौँ। हाम्रो श्रद्धा, आस्था, निष्ठा, विश्वासका साथ उहाँलाई चाहिने जे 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 छ आफूसँग भएको सामग्रीद्वारा पूजा अर्चना वन्दना स्तुति गर्दै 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 हामी चाहिँ नि अब सप्तमीको दिन फुलपाती भित्र्याउने काम गऱ्यौँ। त्यहाँ पनि त्यसको पनि विधि विधान, लामो विधि विधान छ। त्यहाँ पनि हरेक देवीहरूको पूजा गर्नुपर्ने हुन्छ। त्यस्तै अष्टमी महाअष्टमीको दिनमा पनि हामीले चाहिँ नि देवीको चाहिँ विशेष पूजा गर्नुपर्ने हुन्छ। यो दसैँ चाहिँ नि तपाईँको दसैँका तिनवटा पक्ष छन् क्या। कसैले चाहिँ नि घटस्थापनाको दिनदेखि नै चाहिँ नि यो दुर्गाको आह्वान गरेर विधिपूर्वक पूजा गर्दै आइराखेका हुन्छन्। कसैले चाहिँ नि फुलपातीको दिनदेखि चाहिँ नि विशेष पूजा गरेर चाहिँ नि देवीको चाहिँ नि देवी दुर्गा महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी भगवती दुर्गा माताको पूजा गर्दै आइराखेका हुन्छन्। कसैले चाहिँ नि महाअष्टमीको दिनदेखि चाहिँ नि विशेष पूजा गर्छन्। अब यो तीन पक्ष छन् क्या। त्यसो भएको हुनाले आफ्नो आफ्नो परम्परा जे छ त्यही गर्ने हो। परम्परा अब जे गर्ने गरेको छ त्यो गर्ने हो। त्यसो भएको हुनाले त्यहाँनिर घटस्थापनाकै दिनमा जमरा पनि राखेका हुन्छ। त्यसलाई एवाङ्कुर भनिन्छ संस्कृतमा। त्यो जौ किन रोप्ने भन्ने कुरा छ। अलिकता यो हाम्रो मिडियाका यहाँहरू जस्तै मित्रहरूले बिगारिरहनु भएको छ, जौ पनि रोप्ने, गहुँ पनि रोप्ने, मकै पनि रोप्ने भनेर भनिदिइरहनु भएको छ। तर त्यो होइन है, त्यो जौ मात्रै रोप्नुपर्ने हुन्छ।
जौ मात्रै रोप्ने हो।
तपाईँको जौ त्यो जौको टुसा जुन हो त्यो चाहिँ देवीको असाध्यै प्रिय पुष्प हो, भगवती दुर्गा माताको ज्यादै प्रिय पुष्प हो। र देवीले दुर्जनहरूको नाश गर्नको लागि र सज्जनहरूको रक्षा गर्नको लागि दुर्जनहरूको नाश गरेर जस्तो महिषासुर, चण्डमुण्ड, रक्तबीज जस्ता यस्ता यस्ता दानवहरूलाई नाश गर्नु छ देवीले है। त्यस्तै अहिले पनि, अहिले त लोकमा झरेर बसेकी छन् भगवती दुर्गा माता, त्यो हाम्रो मान्यता है। त त्यसो भएको हुनाले अब त्यसरी चाहिँ नि अब त्यो जौको टुसाले चाहिँ नि तपाईँको उहाँको स्वास्थ्यलाई असाध्यै स्वास्थ्यप्रद हुन्छ। भगवती दुर्गा माताको स्वास्थ्य लाभ चाहिँ नि त्यसबाट राम्रो हुने भएको हुनाले नै त्यो जौ रोप्नु पर्यो, जौ मात्रै रोप्नु पर्यो, अरू मकैको टुसाले त्यो फाइदा गर्दैन है।
जौ मात्रै रोपिन्छ।
त्यसो भएको हुनाले अब त्यसरी गर्दै गर्दै आएर चाहिँ नि अब चाहिँ तपाईँको अब नवमीको दिनमा, अष्टमीको दिनमा त तपाईँको कालरात्रि गर्नुपर्छ। त्यहाँ चाहिँ नि अब यो पूजा पनि तपाईँको तीन किसिमको हुन्छ। हेर्नुहोस्, पूजा देवीलाई उपासना गर्ने विधि विधान चाहिँ तीन किसिमको हुन्छ, सात्विक पूजा, राजस पूजा र तामस पूजा। र यसरी पूजा गर्दै चाहिँ नि अब अष्टमीको दिनमा कालरात्रि गर्नुपर्ने, पशुपक्षीको बलि दिनुपर्ने, यी सारा कुराहरू छन्। र नवमीको दिनमा पनि त्यसै गर्नुपर्छ।
आज देवी विसर्जनको उपयुक्त समय चाहिँ कति बजे छ?
हो, अब आज चाहिँ नि आश्विन शुक्ल दशमी, कार्तिक 2 गते शुक्रबार, आज चाहिँ नि हामीले 10 दिनसम्म बोलाएर चाहिँ नि आफ्नो चाहिँ नि श्रद्धा, आस्था, निष्ठा, विश्वासका साथ पूजा अर्चना गरेकी देवीलाई अब हामीले के भन्नुपर्छ भने आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरी। हामीले जानिकन नजानिकन हजुरलाई बोलायौँ, हजुर बस्ने आसन हामीले उपयुक्त हामीले दिन सक्यौँ सकेनौँ, अब यो सबै कुरा क्षमा गरेर हामीले त्यस्तै पूजा अर्चना वन्दना गऱ्यौँ, जो सकेको गऱ्यौँ। तर हामीले मन्त्र जाने पनि हुनसक्छ, नजाने पनि हुनसक्छ, हजुरलाई मन नपरे पनि हुनसक्छ। यस्तो यो मन्त्रको त्यो अर्थ हो क्या।
अर्थ
त्यो मन्त्रको चाहिँ नि क्षम्यतां परमेश्वरी, जे जहाँ जहाँ जे जे गल्ती कमी कमजोरी जे भएको भए पनि हामीलाई क्षमा गरेर हामीलाई शुभ आशीर्वाद दिएर हाम्रो दाम्पत्य जीवन, हाम्रो कुलको रक्षा गरेर दाम्पत्य जीवन सुखमय आनन्दमय बनाइदिएर हाम्रा चाहिँ गुणसम्पन्न सन्तानहरू बनाइदिएर हजुरलाई चाहिँ आज हामी बिदा गर्छौँ। तपाईँको 9:39 चाहिँ उहाँलाई बिदा गर्नुपर्छ देवीलाई।
देवीलाई
आज 9:39 बिदा गरिसकेपछि अनि चाहिँ त्यहाँ हामीले घटस्थापना गरे हुन्छ।
गरेको
घट गाग्रो राखेर त्यहाँ जल हालेर सकेसम्म धेरै चाहिँ नि शुद्ध नदीका जलहरू राख्नु भन्ने छ, दुनियाँ छ। त्यो घटमा, त्यो कलशमा त्यहाँ चाहिँ हरेक धेरै ब्रह्मा विष्णु महेश्वर आदि चाहिँ नि सूर्य गणेश यी सारा देवताहरू बसेका हुन्छन् त्यहाँ।
है, गणेशदेखि अब सूर्यादि नवग्रहहरूलाई पनि त्यहीँ राखेका हुन्छ र सबैको पूजा गरेका हुन्छ त्यो जलमा। त्यो जल यति पवित्र, यति पवित्र, यति शुद्ध बना हुन्छ कि त्यो जलले चाहिँ नि अब सुख शान्ति प्रदान गर्ने, सारा परिवारको कल्याण गर्ने त्यस्तो लक्ष्य हो है। र त्यसैले अभिषेक गर्नुपर्ने हुन्छ। त्यो अभिषेक गर्दै जाँदा अलिकता समय चाहिने भएको हुनाले अनि चाहिने 9 बजेर तपाईँको चाहिने 51 मिनटमा हामीले चाहिने मान्यजनको हातबाट प्रसाद ग्रहण गर्नुपर्ने हुन्छ।
भएका कारणले
यो प्रसाद चाहिने तपाईँको त्यो कुनै चाहिने पात्रमा आफ्नो दही अक्षता झिकेर ल्याएर मुछेर लगाउने त होइन नि। 10 दिनसम्म पूजा गरेको त्यो जुन चाहिने चन्दन अक्षता फुल हो,
त्यही त अलिकति होइन, टिका लगाउने भन्ने बित्तिकै यसको पनि विधान पक्कै छ, निश्चित विधान छ होइन, प्रक्रिया पनि छ, विधि पनि छ।
विधान छ त नि, छ
तर अक्सर मानिसहरू दसैँको टिका आज जसरी लगाउन खोज्दै हुनुहुन्छ अथवा चाहनुहुन्छ, गरिएको छ कि यो विधान चाहिँ पालना गरिएन भन्ने टिप्पणी पनि हुन्छ। त्यसको नि विधान छ, के विधानले चाहिँ टिका लगाउने?
होइन, विधान छ त्यहाँ चाहिँ नि आ ब्राह्मण ब्राह्मणो ब्रह्मवर्चसी जायता महाराष्ट्र भन्ने यस्ता यस्ता वैदिक मन्त्रहरू छन्। ती वैदिक मन्त्रहरू पढेर त्यो फुलपाती सबै त्यहाँ एउटा पात्रमा, एउटा भाँडोमा चाहिँ नि जम्मा गर्नुपर्ने हुन्छ, जे जे चढाइएको छ। अनि त्यो पुगेन भने त त्यसमा अरू मिसाउने कुरो छँदैछ, अघि त्यसमा थप्ने कुरो।
थप्ने भइहाल्यो,
अब पुग्यो भनेदेखि त्यही प्रसाद ग्रहण गर्ने हो क्या। टिका लगाउने भनेर त्यो छुस्स ल्याएर भित्रबाट चाहिँ चामल निकालेर ल्याएर मुछेर त्यसरी लगाउने त होइन नि।
निकाल्यो, ल्यायो, मुछ्यो, लगाइहाल्यो।
त्यो 10 दिनसम्म पूजा गरेकी देवीको प्रसाद लगाउने हो र त्यो जलले अभिषेक गर्ने हो कि सब अभिषेक चाहिँ सुख शान्ति होस्, चाहिँ कल्याण होस्, अब यी सारा कुराहरू छन् अघि। त्यो हिसाबले चाहिँ देव शान्ति, अन्तरिक्ष गुण शान्ति, पृथ्वी शान्ति, राप शान्ति, यस्ता मन्त्रहरू छन्। ती सारा मन्त्रहरू अब यो चाहिँ हाम्रो देवताको पूजामा चाहिँ तपाईँको सबैलाई त मन्त्र आउँछ भन्ने छैन नि है।
हो, त्यो त मन्त्र नआउनेले चाहिँ के गर्ने?
हो, पितरो वाक्यमिच्छन्ति भावमिच्छन्ति देवता, पितृहरूलाई चाहिँ नि मन्त्रै चाहिन्छ, वाक्य मिलाउनै पर्छ, तर देवताहरूलाई भावना भए हुन्छ है। त्यसो हुनाले भावना अब टिका लगाउँदाखेरिमा हाम्रा यस्ता मन्त्र छन् तपाईँको, टिका लगाइदिनेले आशीर्वाद दिने मन्त्रहरू तपाईँको लक्ष्मीस्ते पङ्कजाक्षी निवसतु भवने भारती कण्ठदेशे वर्धन्तां पुत्रपौत्रा सकल रिपुगणा यान्तु पातालमूले देशे देशे सुकीर्ति प्रसरतु भवतां कुन्द पुष्पेन्दु शुभ्रा जीवत्वं पुत्र पौत्रै सकल शुभयुतो हायनानां शतानि। यो मन्त्रको यस्तो महत्त्वपूर्ण मन्त्र हो कि अब यसले भन्छ तपाईँको चाहिँ नि अब लक्ष्मीले तिमीलाई कहिल्यै नछोडुन्, तिम्रो घरमा स्थिर भएर लक्ष्मी बास गरून्। सरस्वतीले तिम्रो गलालाई कहिल्यै नछोडुन् है। सरस्वतीले छोडिदिनु भने त हाम्रो सिद्धिन्छ।
गयो,
त्यसो भएको हुनाले सरस्वतीले तिम्रो गलालाई तिमीलाई चाहिँ कहिल्यै नछोडुन् भने तिमी चाहिँ नि विद्या बुद्धिमा चाहिँ नि पोख्त बन, विद्वान बन अथवा विदुषी बन भन्ने हो है। भारती वर्धन्ताम पुत्र तिम्रा चाहिँ छोरा नातिहरू बडो गुणसम्पन्न हुन् है। है छोरा दर्शनतान चाहिँ नि गुण, अब निर्गुण चाहिँ नि मूर्ख भयो भनेदेखि त के काम त्यो छोराको, छोरा छोरीको है।
के काम भयो?
त्यसो भएको हुनाले विद्वान विदुषी चाहिँ छोरा नाति बनाउन्। सकल रिपुगणा यान्तु पाताल मूले, तिम्रा शत्रुहरू जति छन् शत्रुले तिमीलाई छुनै नसकोस् है, शत्रु जति जम्मै पातालमा धसिउन्। निवसतु भवने वर्धन्ताम पुत्र पौत्रा सकल रिपुगणा यान्तु पाताल मूले देशे देशे सुकीर्ति, देश विदेशमा तिम्रो कीर्ति फैलियोस् है, कीर्तिमान बन, तिमी चाहिँ एउटा कुलदीपक बन। प्रसाद कुन्द पुष्पे जीवत्वम पुत्र पौत्र सकल शुभयुतो हायनानाम शतानी, छोरा नातिका साथमा तिमी 100 वर्ष बाँच। अब यस्ता श्लोकहरू भनेर चाहिँ हामीले प्रसाद चाहिँ मान्यजनको हातबाट, गुरु पुरोहित पण्डित बाबु आमाको हातबाट चाहिँ ग्रहण गर्नुपर्छ, ग्रहण गर्ने हो है।
बाट ग्रहण गर्ने
ग्रहण गर्नेले चाहिँ नि अब यो पूर्व फर्केर ग्रहण गर्ने, लाई माग्ने, लाई टिका थाप्नेले चाहिँ नि,
टिका, म भनेको टिका चाहिँ लाउने मान्छेले चाहिँ पूर्वपट्टि फर्किनु पर्यो अथवा लगाइदिने?
थाप्नेले चाहिँ नि पूर्व फर्किने, लगाइदिनेले चाहिँ नि पश्चिम फर्किने, त्यसरी चाहिँ लगाउने हो है। अब मन्त्र जान्दैन भने मेरो हजुरआमा हुनुहुन्थ्यो, म जान्दछु हजुरआमालाई, उहाँ चाहिँ अब मन्त्र सन्त्र केही आउँदैन थियो पहिला चाहिँ नि। अब तिम्रो चाहिँ नि पत्थर सरी द्रव्य होस्, मट्टी सरी अन्न होस्, शत्रु दाहिना हुन्, यस्तै हो हो होइन
नहुँदाखेरि केस नझरोस् भन्ने यो प्रचलित छ नि। हाम्रा बुवा हजुरआमाहरूले पनि हेर्दा ठेस नलागोस् होइन,
हो, बस शत्रु दाहिना नाश हुन्, अब यस्ता कुराहरू भन्नुहुन्थ्यो हो।
दुर्गा दाइना हुन् भन्ने यी भनेको आशीर्वाद हो होइन,
त्यही होइन मन्त्र होइन, मन्त्रको भावना पनि त्यही हो नि, मन्त्रको भावना पनि त्यही हो, त्यही
त्यही हो। होइन, मन्त्र ठ्याक्कै भन्नै आएन, थाहा छैन भने पनि आखिर अहिले हामीले जुन प्रचलनले आशिक दिइरहेछौँ त्यो पनि त ठिकै छ है।
हो, त्यही भन्दा ठिक छ। त्यसो भए हुनाले कुनै संस्कृत श्लोकै चाहिन्छ, संस्कृतको भावना हुनु पर्यो।
भावना चाहिँ शुद्ध हुनु पर्यो होइन, शुद्ध भावनाले आशिक।
पितरो वाक्यमिच्छन्ति भावमिच्छन्ति देवता, भावना भयो देवतालाई पुग्छ है भन्ने छ। त्यस भए हुनाले अब भावना चाहिँ राम्रो हुनु पर्यो। देवीले राम्रो, दुर्गा भगवती माताले राम्रो आशीर्वाद दिउन्, सुख शान्ति प्रदान गरून् भन्ने यस्तै यस्तै भने पनि हुन्छ।
यही दसैँको टीका पनि अब कतै कतै आज मात्रै लगाइन्छ, कतै कतै पूर्णिमासम्म लगाइन्छ। यसमा अब धार्मिक विधि विधानले केही भन्छ अथवा
भन्छ धार्मिक विधि विधानले। अब यसलाई चाहिँ के, अब यसलाई शारदोत्सव पनि भनिन्छ, बडा दसैँ पनि भनिन्छ।
भनिन्छ,
बडा दसैँ भने चैते दसैँभन्दा ठुलो भएर बडा दसैँ भने हो लोकमा, लौकिक भाषामा है।
ठुलो भएर
अब यसलाई दुर्गोत्सव भनेर पनि भनिन्छ, अब दुर्गा पक्ष भनेर पनि भनिन्छ। यो दुर्गा पक्ष हो क्या यो चाहिँ नि घटस्थापनाको दिनदेखि आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्मको जुन दिन हो, यो दुर्गाको उपासना गर्ने, उहाँको वन्दना गर्ने, उहाँसँग आशीर्वाद लिने, उहाँको प्रसाद ग्रहण गर्ने दिन हो।
भनिन्छ सम्म
त्यसो भएको हुनाले अब त्यस्तो हाम्रो नेपालमा कति चलन छ, कसैको यो आज मात्रै लगाउने भन्ने छ कि कसैको चाहिँ हाम्रो त यो काठमाडौँतिर चाहिँ नि प्रायः धेरैको चाहिँ नि यो दुर्गा पक्षभरि लगाउने चलन छ। यो दुर्गा पक्ष भएको हुनाले यो देवीको प्रसाद पक्षभरि ग्रहण गर्न सकिन्छ, आशीर्वाद चाहिँ नि देवीबाट चाहिँ नि प्राप्त हुन्छ, शास्त्र सिद्ध पनि हुन्छ। यो चाहिँ एक दिन मात्रै लगाउनु पर्छ भन्ने चाहिँ त्यो चाहिँ अलिकता त्यो अलिक कन्जुस्याइ हो कि जस्तो पनि लाग्छ मलाई अघि। अब त्यो चाहिँ नि अब इष्टमित्र दुनियाँ अब धेरै दिनसम्म आयो नि
सबै आउने समय हुने। एक पक्षले त होइन अब 5 दिनसम्म लगाउँदा सबैतिर पुग्न सकिन्छ भन्ने एउटा पक्ष भयो,
हो, त्यो पक्ष हो र त्यो पक्ष नै शास्त्रसम्मत हो।
त्यही पक्ष चाहिँ शास्त्रसम्मत हो।
त्यही पक्ष चाहिँ त त्यही त यो हाम्रो अखिल बलिपूर्ति भनेर दिया हुन्छौँ। अखिल बलिपूर्ति चाहिँ तपाईँको यो कार्तिक 6 गते पर्छ अघि। 6 गते त्यो अखिल बलिपूर्ति भने जमरा सेलाउनु भन्ने हो है। देवीको चाहिँ नि सब पूजा आजा उपासना सकियो है भन्ने हो, बलिपूर्ति पुरा भयो भन्ने हो। त्यो दिनसम्म चाहिँ अब 6 गते 7 गते पूर्णिमा पर्छ यसपालि 2 दिन छ है। कोजाग्रत पूर्णिमा भोलिपल्ट पर्छ है, 7 गते पर्छ।
तर अब हामीले बुझ्दाखेरि जमारा सेलाउने दिन चाहिँ 6 गते पर्यो।
तर यो 6 गते पर्छ। त्यसो त्यो 6 गते जमरा सेलाइसकेपछि त सिद्धि हो टिका लगाउनु।
त्यो जमारा सेलाउने पनि साहित्य अथवा केही हुन्छ?
त्यो चाहिँदैन, त्यो जुन जुन बेला अनुकूल मिल्छ त्यही बेला अब बिहान
प्राय बिहान नै गर्ने
बेलुकासम्म चाहिने सेलाउने हो त्यही दिन। तर अब हाम्रो परम्परा चाहिँ नि जमरा सेलाउने दिन दिनभरि लगाउने, जस्तो टिकाको दिनमा पनि दिनभरि लगाउने, आज विजयादशमीको दिन जमरा सेलाउने दिन पनि दिनभरि लगाउने भन्ने हाम्रो परम्परामा त्यस्तो छ है।
लगाउने
अब त्यो गर्दा पनि त्यो नराम्रो हुने कुरो छैन, अब जस्तो छ आफ्नो चलन परम्परा त्यही गर्दा हुन्छ।
चलन जस्तो छ त्यसैलाई निरन्तरता दिने नै सन्दर्भ त रह्यो यो बडा दशैं पर्व।
हो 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 हो
विशेष त दशैंलाई जोड्दाखेरि केही आलोचकहरूले होइन यो बलिलाई प्रधान दियो भनेर पनि आलोचना गर्छन्। तपाईँ अघि पूजाको विधि भन्दै हुनुहुन्थ्यो, यो अनिवार्य शास्त्रले नै भन्छ दुर्गा पूजामा बलि आवश्यक छ?
आवश्यक शास्त्र सिद्ध कुरा हो यो। अब कति मित्रहरूले कतिपयले चाहिँ नि अब यो कुरा नबुझिकन, शास्त्र नबुझिकन, शास्त्र नपढिकन, शास्त्रको अध्ययन गणन मनन चिन्तन नगरिकन गहन अध्ययन गर्नु पर्यो। शास्त्रले के भन्छ, हाम्रो वेदले के भन्छ है। वेदले चाहिँ नि यो तपाईँको चाहिँ नि वैदिक महायज्ञमा सोमयाग भयो, तपाईँको पशुबन्ध याग छ, निरूढ पशुबन्ध याग छ, यस्ता यस्ता ठुला ठुला यज्ञहरू छन्। ती यज्ञमा र शक्तिपीठहरूमा र यो चाहिँ दुर्गा महायज्ञ हो। यो दुर्गाको यो 10 दिनसम्म उपासना गरिने यसलाई महायज्ञ मानेको छ। यो महायज्ञमा पशुपक्षीलाई विधिपूर्वक बलिदान गर, त्यसै चट्ट काटेर खाऊ त भन्दैन हाम्रो शास्त्रले।
ए त्यसको पनि विधि छ, बलि दिने पनि विधि छ।
विधि बलि दिने विधान छ, ओहो त्यसको प्रार्थना छ, पशुलाई मन्त्र सुनाऊ, त्यहाँ पूजा आजा गर्ने छ, पशुको प्रार्थना गर्ने छ, त्यहाँ चाहिँ होमादि गर्नुपर्ने हुन्छ, दुनियाँ विधि छन् है। त्यो विधि अनुसार चाहिँ नि पशुको बलि गर, ऊ पशु साक्षात मुक्त हुन्छ।
भन्ने छ है। त्यो आफूले खानको लागि बलि देऊ भनेर चाहिँ भन्दैन है। पशुलाई चट्ट काटेर मासु खाऊ भनेर पनि हाम्रो शास्त्रले भन्दैन, धर्मशास्त्रले। म धर्मशास्त्रको विद्यार्थी हो, जिन्दगी 38 वर्ष पढाएर धर्मशास्त्रै पढाएँ, धर्मशास्त्रैमा लेख्छु, बडे बडे पुस्तक निकाल्छु। सृष्टिकर्ता दुई किसिमको प्राणी सृष्टि गरेका छ क्या। तपाईँ हामी जस्तो विवेकशील प्राणी मनुष्य पनि सृष्टि गरेका छ, हामी विवेकशील प्राणी हो, विवेक अविवेक छुट्याउन सक्ने है।
मनुष्य
त्यस्तै अविवेकशील प्राणीको पनि सृष्टि गरेका छन् पशु पक्षीहरूको, जस्तो पशु पक्षीहरू तिनीहरूमा विवेक छैन। त्यसो भएको हुनाले अब विवेकशील प्राणीले पनि आखिरमा मुक्तिको चाहना गर्छ, मरेपछि आत्माले सुख शान्ति प्राप्त गरोस् भनेर त हामी सबैले भन्छौँ नि है। आत्माले शान्ति प्राप्त, आत्मा त छ नि हाम्रो है, यो चल्ने बोल्ने हिँड्ने केही शक्ति दिने त त्यो त्यसैलाई ईश्वर माने हो हामीले। अजो नित्य शाश्वतोयम पुराणो भनेको छ, यो आत्मा त अजर छ, अमर छ, नित्य छ, सत्य छ, शाश्वत छ है। जसको पनि त्यो आत्मा छ, पशु पक्षीको पनि त्यो आत्मा छ। त्यसो हुनाले यो विवेकशील प्राणीको आत्माले पनि मरेपछि चाहिँ मुक्ति चाहन्छ, सुख शान्ति चाहन्छ, र पशुको आत्माले पनि मरेपछि सुख शान्ति चाहन्छ। त विवेकशील प्राणीको त्यो मुक्ति हुने उपाय चाहिँ अनेक छन्। तीर्थ, व्रत, दान, धर्म, यज्ञ, याग आदि, व्रत, पूजा, परोपकार, सहयोग, यी सबै चाहिँ मुक्तिका उपाय हुन् क्या है। अब पशुको त त्यो केही छैन नि, पशु त खान्छ अब त्यति हो है, खान्छ हिँड्छ त्यति हो।
छैन,
त्यसो भएको हुनाले उसको मुक्तिको उपाय भने के त भन्ने कुरा शास्त्रकारहरूले व्यापक चाहिँ छलफल गरेका छन्, लेखेका छन्, वेदमा स्पष्ट लेखिदिएका छ है। उसको मुक्तिको उपाय भनेको एउटै, यस्ता चाहिने महायज्ञहरूमा बलि हुन पाउनु नै उसको अहोभाग्य हो। उसले मुक्त हुनु पर्दैन, हामीले मुक्त हुनुपर्छ भने उसले मुक्त हुनु पर्दैन भन्ने चाहिँ शास्त्रको मुक्त हुनुपर्छ कि पर्दैन भन्ने चाहिँ शास्त्रको विश्लेषण हो। अब यो पशु बलि दिने भने चाहिँ नि जो प्रवृत्ति मार्गमा लागेको छ, निवृत्ति मार्गमा लाग्नेले पर्दैन। निवृत्ति मार्ग भनेको सोझै आत्मज्ञान गरेर बस्या होला नि त कोही जोगी सन्यासी सिद्ध महन्तहरू है, तिनीहरू निवृत्ति मार्गमा लागेका। प्रवृत्ति मार्गमा लागेका भने हामी है, घर गृहस्थी छोरा छोरी सब धन सम्पत्ति चाहिन्छ भनेर दुनियाँ भनेर भन्ने, सबै ऐसा आराम खोजेर बस्ने है, जहान परिवार छोरा नाति बुहारी, अब यी सारा कुराहरू छन् है, यसलाई गृहस्थ भन्छन्।
ऐसा आराम सबै खोज्ने
यो प्रवृत्ति मार्गमा लागेको हो। प्रवृत्ति मार्गमा लाग्नेले पशु बलि अवश्य दिनुपर्छ र परम्परा हुनेले, जसको परम्परा छ, पशु बलि दिने परम्परा जसको छ त्यसले देऊ भन्ने हो है।
परम्परा छ,
त्यसो भएको हुनाले यो हाम्रो वैदिक सनातन धर्मले चाहिँ पशु बलि देऊ भनेर भन्छ वेदले है। हामी वैदिक धर्मानुयायीहरू र गृहस्थाश्रममा बस्ने प्रवृत्ति मार्गमा लागेका यस बलि दिनुपर्छ भन्ने शास्त्रीय निर्णय मान्यता पनि हो, निर्णय पनि हो है।
हरूले बलि दिनुपर्छ भन्ने शास्त्रीय मान्यता पनि हो, मान्यता मात्रै होइन।
त्यसो भएको हुनाले अब यो पशु बलि दिने कुरा, अब त्यो त्यस्ता मनगणन्ते कुराहरू, काम क्रोध लोभ मोह,
यसको अर्थ अनिवार्य चाहिँ होइन, होइन, स्वैच्छिक हो पशु बलि।
पशु बलि शास्त्र सिद्ध हो, दिने परम्परा भएको। त्यसमा पनि क्षेत्रीय जातिले र राज्यले त अनिवार्य दिनुपर्छ। राज्यले लोकको कल्याण गर्नको लागि, तपाईँको राज्यको लागि अलि
तर अहिले हेर्दा पनि यसको विकल्प त खोजिन थाल्यो होइन। अब कुबिन्नो काट्न थालियो, होइन, घिरौँला काट्न थालियो, नरिवल काट्न थालियो, त्यो
होइन, त्यो त पहिले पनि थियो त्यो होइन, त्यो घिरौलो कर, त्यो बोकाको विकल्प घिरौलो कुबिन्दो हुन्छ होइन, बोकाको विकल्प होइन।
हो कि होइन भनेर सोधेको मैले तपाईँलाई
विकल्प र अनुकल्प दुईटा कुरा छन्। हेर्नुहोस्, विकल्प भनेको ठ्याक्कै तपाईँको लेखनाथको निबन्ध लेख भन्यो कसैले भने तपाईँ लेख्या बेग्लै हुन्छ, मैले लेख्या बेग्लै हुन्छ हगि, तर चाहिँ नि त्यसको आशय एउटै हुन्छ है।
भनेर बेग्लै।
तर अब यो चाहिँ अनुकल्प हो, यो कुबिन्दो दिने, घिरौलो उखु यस्तो यस्तो चाहिँ नरिवल फुटाउने, यी चाहिँ अनुकल्पका कुरा हुन्, विकल्प होइन।
दसैँमा होइन मिठो मसिनो खानुपर्छ भन्ने मान्यतासँगै यो बलि पनि जोडिएको हो कि भन्ने एउटा टिप्पणी पनि छ नि त।
त्यसो चाहिँ होइन। त्यो चाहिँ हेर्नुहोस्, यो चाहिँ देवीले जस्तो तपाईँ दक्षिणकाली भन्नुहोस्, भद्रकाली भन्नुहोस्, यी सारा नरदेवी भन्नुहोस्, यी चाहिँ सारा चाहिँ हाम्रो रक्षा गर्नको लागि बसेका हुन् हगि। यिनीहरूलाई जहिले पनि शक्तिशाली बनाइरहनुपर्छ हामीले हगि। त्यसो भएको हुनाले अब यिनीहरूलाई त यिनीहरू त रक्सी पनि खान्छन्, अब जस्तो गुहेश्वरीमा तपाईँको रक्सी चढाउनै पर्छ।
मदिरा पनि चढ्छ
त्यसै कारण हाम्रो यो पूजा चाहिँ नि तपाईँको सात्विक, राजस र तामस तीन किसिमको पूजा छ है। सात्विक पूजा भनेको जल, अर्घ, चन्दन, अक्षता, फुल, नैवेद्य यस्तो मात्रै चढाएर गरिने पूजा सात्विक पूजा। तपाईँको अब राजस पूजा भनेपछि चाहिँ नि यी चन्दन, अक्षता, फुल चढाउनुको साथै पशु पक्षीको बलि दिनै पर्छ है।
दिने,
अर्को तामस पूजा छ तपाईँको। तामस पूजा भनेको चन्दन, अक्षता, फुल इत्यादि चढाइकन अनि पशु पक्षीको बलि दिइकन अनि रक्सी समेत चढाउनु पर्ने हुन्छ। त्यो के परम्परा छ आफ्नो बाबुबाजेले के गर्दै आए त्यो अनुसार गर्ने हो है।
त्यही अनुसार गर्ने। हामी अन्तिममा छौँ।
हजुर,
अब एउटा सुसुप्त भए पनि एउटा विवाद छ, यो दसैँ सम्पूर्ण नेपालीको हो कि हिन्दू नेपालीको मात्रै भन्ने।
ओ हिन्दू होइन, यो त मानव मात्रको लागि हो। हेर्नुहोस्, भगवती दुर्गा माताले महाकाली, महालक्ष्मी, महासरस्वतीको तिनवटा रूपले विभिन्न कार्यहरू सिद्ध गर्छिन् है। विभिन्न अब महाकाली भनेकी शक्तिकी अधिष्ठात्री देवी हुन्, उनले शक्ति प्रदान गर्छिन्।
महालक्ष्मीले चाहिँ तपाईँको धन सम्पत्ति ऐश्वर्य प्रदान गर्छिन्, महासरस्वतीले विद्या बुद्धि दिन्छन्।
विद्या
त्यसो भएको हुनाले यी तिनवटा रूप लिएर विभिन्न चाहिँ किसिमले चाहिँ आशीर्वाद दिने उनको काम हो, हामीलाई आशीर्वाद दिने है। अब यो चाहिँ नि तपाईँको अब यो चाहिँ नि अब धन सम्पत्ति नचाहिने पनि कोही हुँदैन, शक्ति नचाहिने पनि कोही हुँदैन, गृहस्थाश्रममा बस्नेको लागि जोगी विद्या बुद्धि नचाहिने पनि कोही हुँदैन।
विद्या बुद्धि नचाहिने पनि
त्यसो भएको हुनाले हाम्रो शास्त्रले के भन्छ भन्नु होला भनेदेखि धर्मशास्त्रले वेदले चाहिँ नि तपाईँको यो चाहिँ मानव मात्रले चाहिँ नि उपासना गरेर देवी सूर्यचन्द्र तपाईँको कुनै वर्ण विशेष, जाति विशेष, कुनै कुनै व्यक्तिको मात्रै हो
भनेपछि मानव मात्र भनेपछि कुनै पनि धर्म सम्प्रदायको भएन होइन।
होइन। सूर्य चन्द्रमा सबैको हो कि होइन? मुस्लिमको पनि हो, क्रिस्चियनको पनि हो, जम्मै हिन्दूको पनि हो, अहिन्दूको पनि हो, सबैको हो नि त। सूर्य चन्द्रमाले कसैलाई पक्षपात गर्छन्? त्यस्तै देवीले पनि कसैलाई पक्षपात गर्दैनन्। त्यसो भएको हुनाले उपासना मानव मात्रले गर भन्ने हाम्रो शास्त्रीय निर्णय हो।
देवीको उपासना जसले पनि गर्न सक्छ।
अब त्यो पनि कहाँको लागि, कहाँका मान्छेले गर भन्दा जो आर्यावर्त क्षेत्रमा बसेको छ, यो चाहिँ कुनै अमेरिकामा लागू हुने नियम होइन। हाम्रो यो नियम चाहिँ जुन हो आर्यावर्त क्षेत्र भनेको आ समुद्रात् वै पूर्वात् आ समुद्रात् पश्चिमात् तयोरेवान्तरम गिर्यो आर्यावर्तम विदुर्बुधा भनेको छ। समुद्रदेखि पश्चिम र समुद्रदेखि पूर्वको भाग भने यो आर्यावर्त क्षेत्र हिमालयदेखि कन्याकुमारीको भाग अथवा यिनीहरूमा भारतवर्ष, भारतवर्ष भनेपछि तपाईँको चाहिने पाकिस्तान नि पर्छ, बङ्गलादेश नि पर्छ, श्रीलङ्का नि पर्छ, सबै पर्छ।
भारतवर्ष पर्छ।
यो क्षेत्रमा बस्नेहरूको लागि यो नियम बनाइदिएका हुन् हाम्रा ऋषिमुनिहरूले। त्यसो भएको हुनाले मानव मात्रले दुर्गा भगवती सबैको होइनन्, त्यो कसैलाई पक्षपात त गर्दैनन् उनले। त्यसो भएको हुनाले सबैले उपासना गर्न सक्नुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद र यहाँको उत्तरोत्तर उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घ जीवनको लागि भगवती दुर्गा मातासँग मेरो यही नै प्रार्थना। नमस्कार, धन्यवाद।
हस् दर्शकहरू, आज दशैंको टिकाको दिन, टिकाको विधि प्रक्रिया र समग्र दशैंका बारेमा चर्चा गर्यौं पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष डाक्टर रामचन्द्र गौतमसँग। यो सँगै विजया दशमीको तपाईँ समस्त दर्शकहरूलाई पनि हाम्रो हार्दिक मङ्गलमय शुभकामना। 6 प्रश्नको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा पुनः उपस्थित हुनेछौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।